अबको एक महिनाभित्र यी 5 राशीलाई हुदैछ अपार धनलाभ। यो एक काम जसरी पनि गर्नुहोला। प्रिय महोदयहरू, स्वीकार्नुहोस् राधे राधे। बुधको राशि परिवर्तन भएको छ, यसले कुन राशिमा कस्तो प्रभाव पार्नेवाला छ आजको भिडियोमा म कुरा गर्नेछु। बुधको राशि परिवर्तनले, बुधको गोचरले कुन राशिलाई कस्तो फल प्राप्त हुनेवाला छ त? नौ ग्रहहरूमध्ये एक महत्त्वपूर्ण ग्रह बुध, जसले हामीलाई बुद्धि प्रदान गर्दछ, तर्क शक्ति र क्षमता प्रदान गर्दछ, स्मरण शक्ति दिने गर्दछ। जो व्यक्ति क्यालकुलेसनको काम गर्छ, गणितको काम, व्यापार बिजनेसको काम गर्छ, उसको कुण्डलीमा बुध राम्रो अवस्थामा छ भने त यस्ता व्यक्तिले जीवनमा बहुत छिटो उन्नति प्रगति गर्न सक्छन्। बुध ग्रह कम्युनिकेसनको पनि कारक मानिन्छ। जसको कुण्डलीमा बुध मजबुत छ त्यो व्यक्तिलाई आफ्नो मातृभाषा मात्रै नभएर कैयन भाषाहरू बोल्न सक्ने खुबी हुन्छ। मतलब बुधले हाम्रो जीवनमा धेरै प्रकारको प्रभाव पार्न सक्छ। बुध ग्रहलाई ग्रहको युवराज, कान्छो ग्रह भनेर पनि भन्ने गरिन्छ। बुधका दुईवटा राशि हुन्छन्, एउटा मिथुन र अर्को कन्या राशि। चन्द्रमा बहुतै छिटो राशि परिवर्तन गर्ने ग्रह हो भने चन्द्रमा पछि बुधले राशि परिवर्तन गर्छ। बुध ग्रहले आफ्नो चाल अनुसार, अवस्था अनुसार 20-21 देखि 31 दिनमा राशि बदल्ने गर्छन् भने यो पटक फेब्रुअरी 11 तारिक यानि कि माघ 29 गतेबाट, विक्रम सम्वत 2081 साल माघ 29 गतेबाट राशि परिवर्तन गरेका छन्। त्यो पनि मध्याह्न 12 बजेर 56 मिनटको आसपासमा बुध ग्रहले मकर राशिलाई छोडेर कुम्भ राशिमा प्रवेश गर्नुभएको छ। यो परिवर्तनले कैयन राशिमा विभिन्न खालको अवसर अथवा विभिन्न खालको असर पर्ने गर्दछ, पर्ने देखिन्छ। किनकि हरेक ग्रहले राशि परिवर्तन गर्दा 12 राशिमा अलग अलग प्रकारको प्रभाव देखिने गर्छ। यो बिस्तारै बिस्तारै महसुस हुन्छ, एकदमै चाँडो तत्काल महसुस हुने कुरा होइन, बिस्तारै त्यो थाहा हुन्छ। राशि बदल्ने बित्तिकै युङका त्युँ त्यसको असर देखिने चाहिँ होइन, बिस्तारै देखिने भएको कारणले सुरु सुरुमा थाहा नहुन सक्छ। यो भिडियो तय गर्दाखेरि लगभग लगभग 24 घन्टा अलिकति पुगेको छैन कि बुधले राशि परिवर्तन गरेको। ग्रहको राशि परिवर्तनको असर देखिन समय लाग्छ, तर असर चाहिँ जरुर देखिन्छ। अब बुध कुम्भ राशिमा आएपछि कुन राशिमा कस्तो असर देखिनेवाला छ त, है, कस्तो प्रकारको फल कुन राशिलाई प्राप्त हुनेवाला छ त, कुन राशिलाई शुभ कुन राशिलाई अशुभ फल प्राप्त हुनेवाला छ त, कुरा गरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशिबाट 11औं घरमा यो ग्रहको गोचर भएको छ, त्यो पनि 11 फेब्रुअरी यानि कि माघ 29 गतेबाट। बुधको यो राशि परिवर्तन मेष राशिलाई भने लाभ गराउनेवाला देखिन्छ। तपाईँ जे पनि काम गर्दै हुनुहुन्छ त्यसमा तपाईँलाई लाभ हुनेछ, फाइदा दिनेवाला देखिन्छ। तपाईँको फसेको धन पैसा फिर्ता हुन सक्छ, पुरा नभएका इच्छा मनोकांक्षा चाहनाहरू पुरा भएर जाने समय भएको छ। प्रयास कोसिस भने तपाईँले छोड्न भएन। बुधको यो गोचरले तपाईँको रोकेको काम बनाउनेछ, अड्केका कामहरू पुरा भएर जान सक्छन्। प्रयास नयाँ सिराबाट गर्नु पर्यो। तपाईँ मेष राशिका जातकले यो बुधको राशि परिवर्तनबाट पुरा लाभ प्राप्त गर्न सकौँ भन्ने चाहना राख्नुहुन्छ भने नियमित भगवान गणेशको आरती गर्न भने नछोड्नुहोला, तपाईँका लागि बहुत राम्रो हुनेछ। पालो वृष राशिको। तपाईँको राशिबाट दशौं स्थानमा बुधको गोचर भएको छ। तपाईँका कामहरू व्यवस्थित भएर जानेछन्। अबका दिनमा काममा जुन ढिला सुस्ती थियो त्यो समाप्त भएर जानेछ। अब कामको गति बढ्नेछ, यानि कि तपाईँको पेसामा हैन अब अझ राम्रो स्थिति अवस्था तपाईँले देख्न सक्नुहुनेछ, तपाईँले पाउनुहुनेछ। चाहे तपाईँ जागिर गर्नुहोस्, चाहे व्यापार व्यवसाय गर्नुहोस्, तपाईँको कार्यमा तेज गतिमा अगाडि बढ्नेछ। तपाईँको कार्य सफलताको योग देखिन्छ यो समयमा। बेरोजगार हुनुहुन्छ, कोसिस प्रयास गर्नुहोस्, यो समयमा तपाईँलाई रोजगारी प्राप्त हुन सक्छ, विशेष लाभ प्राप्त हुन सक्छ। तपाईँको आत्मविश्वास बढेर जानेछ यो समयमा। आफूलाई भन्न नसकेका कैयन कुराहरू हुन सक्छन्, अरूलाई व्यक्त गर्न नसकेका, आफूबाट व्यक्त नभएका कतिपय कुराहरू हुन सक्छन्, त्यो कुरा सेयर गर्न सकिन्छ यो समयमा। तपाईँ हरेक बुधबारका दिन भगवान श्री गणेशलाई दुबोको माला चढाउन नभुल्नुहोला। यो बुधको गोचरले तपाईलाई पुरा फल प्राप्त हुनेछ, तपाईलाई शुभता प्राप्त हुनेछ। मेरो प्रिय महोदय, वृष राशिको सवालमा अब पालो मिथुन राशिको। मिथुन राशिका स्वामी स्वयं बुध हुनुहुन्छ। यो 11 फेब्रुअरी यानि कि माघ 29 गतेका दिन बुध नवौं घरमा तपाईको राशिबाट नवौं स्थानमा गोचर गर्नुभएको छ। तपाईलाई यो गोचरले भाग्यको साथ सपोर्ट प्राप्त हुने देखिन्छ।
महिना दिनभित्र सुख सुविधामा वृद्धि भएर जानेछ। तपाईका रोकिएका पेन्डिङ रहेका कामहरू सफल हुनेछन्। भाग्यले साथ दिनेछ। जसको साथमा जागिर नोकरी थिएन त्यो व्यक्तिलाई जागिर पुनः प्राप्त हुने सम्भावना प्रबल देखिन्छ। व्यापारमा नाफाविहीन जिन्दगी बाँचिरहेका अथवा व्यापारमा नाफा नभएर त्यत्तिकै कामका लागि मात्रै काम जस्तो भोगिरहनुभएका मिथुन राशिका जातकका लागि पनि अब मुनाफाको समय सुरु भएको छ। मन लगाएर काम गर्नुहोस्, तपाईँलाई अनुरोध छ। व्यापारमा उन्नति प्राप्त हुनेछ। यो गोचर तपाईलाई लाभदायक देखिन्छ। यो गोचरबाट पुरा लाभ हासिल गर्न सकियोस् भन्नका लागि के उपाय गर्ने त भन्दा बुधबारका दिन भगवान गणेशलाई बेसनको लड्डु भोग लगाउन नभुल्नुला नियमित रूपमा। पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि के छ त बुधको गोचर? तपाईको राशिबाट अष्टममा बुधको गोचर भएको छ। तपाई जो विदेशमा हुनुहुन्छ हैन, जो रिसर्चसँग जोडिनु भएको छ उहाँहरूलाई यो गोचरले विशेष लाभ गराउनेवाला देखिन्छ। अचानक धनलाभको अवसर तपाईलाई प्राप्त हुन सक्छ। लाभदायक यात्रा पनि हुन सक्छ। तपाईलाई केही नयाँ कामहरू, नयाँ योजनाहरू यो अबको महिना दिनभित्र विशेष गरी आफ्नो काम काजमा नयाँ तपाईको प्रोजेक्टमा जोडिएर काम सुरु गर्नुभएको छ, गर्न चाहनु भएको छ, उहाँहरूलाई पनि लाभ प्राप्त हुनेछ। व्यापार व्यवसाय गर्ने कर्कट राशिका जातकहरू जो कोही नयाँ गर्ने सोचमा हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ, तपाईलाई पनि लाभ प्राप्त हुनेछ। तर तपाईले खर्च कन्ट्रोलमा भने विशेष सावधानी, विशेष ध्यान दिनुपर्ने देखिन्छ। तपाई आफूमा नेगेटिभिटी बढ्न सक्छ। यो समयमा अलिकति तपाईले आफूलाई नेगेटिभिटी बढ्न नदिनुहोला र यो ग्रहको बुध ग्रहको गोचरबाट पुरा लाभ प्राप्त होस् भन्न तपाई चाहना राख्नुहुन्छ भन्ने चाहनुहुन्छ भने तपाईले बुधबारको व्रत राख्नुहोस्। भगवान श्री गणेशको नियमित आराधना गर्न नभुल्नुहोला, तपाईलाई अवश्यमेव लाभ प्राप्त हुनेछ। पालो सिंह राशिको। सिंह राशिबाट सातौं घरमा, सातौं स्थानमा यो बुधको गोचर भएको छ। मकर राशिबाट कुम्भ राशिमा बुध प्रवेश गरेका छन्। तपाईलाई अबको यो समयमा बिस्तारै बिस्तारै कार्यक्षमतामा वृद्धि भएर जानेछ। तपाईको आउटपुट राम्रो आउनेछ। बिस्तारै जागिरमा तपाईको कामको प्रशंसा हुन थाल्नेछ, कामको सराहना हुनेछ, धनलाभका राम्रा अवसरहरू प्राप्त हुनेछन्। करियरमा तपाईलाई सफलता प्राप्त हुनेछ। व्यापारमा त झन् यो बुधको गोचरले लाभ अवश्य गराउनेछ। तपाईले अबको यो समयमा आफ्नो एक्टिभिटीलाई बढाउन सक्नुभयो। 8 घन्टा काम गर्नेले 10 घन्टा काम गर्न थाल्ने बेला आएको छ। आलस्यता नगर्नुहोला, नियमित रूपमा आफ्नो काम कर्ममा कटिबद्ध भएर अनुशासनपूर्वक लाग्नुहोला। तपाईलाई विशेष सल्लाह, विशेष अनुरोध हाम्रो भयो र यो गोचरबाट, बुधको गोचरबाट पुरा लाभ प्राप्त होस् भन्ने तपाई चाहनुहुन्छ भने के उपाय गर्ने त भन्दा नियमित भगवान गणेशको आरती गर्न भने तपाईले नभुल्नुहोला। सिंह राशिको सवालमा पालो कन्या राशिको। कन्या राशिबाट खष्टममा यानि कि छैटौँ घरमा बुधको गोचर भएको छ। तपाई कुनै परीक्षाको तयारी गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण एक्जाम दिँदै हुनुहुन्छ, त्यसमा तपाईलाई सफलता प्राप्त हुने देखिन्छ। पेन्डिङ रहेका त्यस्ता कुनै कामहरू थिए, नयाँ सिराबाट पुनः प्रयास गर्नुहोस्, अगाडि बढाउन सक्नुभयो भने पनि त्यो कामबाट तपाईलाई सफलता प्राप्त हुनेछ। तपाईले अर्को अबको समयमा उधारो कारोबार गर्नबाट भने पुरै सतर्क रहनुहोला, सचेत रहनुपर्नेछ। तपाईको स्वास्थ्यको मामलामा पनि कुनै त्यस्तो लापरवाही नगर्नुहोला, स्वास्थ्यमा अलिकति सावधानी अपनाउनुहोला, आफ्नो खानपानमा पुरा ध्यान दिनुहोला र सम्बन्धित उपचार पद्धतिमा जोडिनुहोला। देखिएको समस्या पालेर नबस्नुहोला। तपाईका लागि यो गोचरले पुरा लाभ देओस्, राम्रो नतिजा देओस् भन्नका लागि के उपाय गर्ने त? नियमित भगवान श्री गणेशको पूजा आराधना गर्ने र बुधबारको दिन सकेसम्म बुधबारको व्रत बस्ने र साँझ तपाईले अन्न भोजन दान गर्न सक्नुभयो भने कन्या राशिलाई बहुत राम्रो हुनेछ, शुभ फल प्राप्त हुनेछ। बुधको गोचरले तपाईलाई पुरा पुरा लाभ प्राप्त हुनेछ। पालो तुला राशिको। तुला राशिबाट पञ्चममा बुधको गोचर भएको छ, पाँचौं स्थानमा बुधको प्रवेश भएको छ। तपाई यो समयमा बिना योजना कुनै पनि काम नगर्नुहोला। सन्तान पक्षबाट सुख प्राप्ति देखिन्छ तपाईलाई यति बेला। अबको समयमा तपाईलाई सन्तानबाट सुख प्राप्त हुन सक्छ, मिल्न सक्छ। तपाईलाई तपाईका सन्तानसँग सम्बन्धित कुनै चिन्ता टेन्सनहरू थिए भने अब दूर भएर जानेछ। तपाईको आत्मविश्वास बढेर जानेछ। अबको समयमा यो गोचरको दौरानमा धनलाभका अवसरहरू तपाईलाई प्राप्त हुनेछ। बुधको यो गोचर तपाईलाई अगाडि बढ्नमा मद्दत गर्नेछ। जागिर गर्नेहरूलाई जागिरमा, व्यापार गर्नेहरूलाई व्यापार व्यवसायमा लाभ प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। यो शुभ समयको पुरा लाभ कसरी उठाउने त भन्दा, के उपाय गर्ने त भन्दा हरेक बुधबारका दिन भगवान श्री गणेशको मन्दिरमा दुबोको माला चढाउन नभुल्नुहोला, तपाईलाई पुरा लाभ प्राप्त हुनेछ। पालो वृश्चिक राशिको।
वृश्चिक राशिबाट चतुर्थ स्थानमा बुध ग्रहको गोचर भएको छ। चौथो घरमा बुध आएका छन्। तपाईलाई अब आफ्नो पारिवारिक समस्याहरू हल भइरहेका थिएनन् भने अबको समयमा तपाईको पारिवारिक समस्या समाधान भएर जानेछ। यदि तपाई सवारी साधनको आवश्यकता हुँदाहुँदै पनि साइकल, मोटरसाइकल, गाडी किन्न सकिरहनु भएको थिएन भने अबको समयमा प्रयास गर्नुहोस्। यो समयमा तपाईको त्यस्तो सपना सार्थक हुन सक्छ। बुधको यो गोचरको दौरानमा घरमा कुनै सजावटको काम आदि हुन सक्छ। तपाईको घर परिवारमा सुख बढेर जान सक्छ। कामकाजमा घर परिवारको साथ सपोर्ट तपाईलाई प्राप्त हुन सक्छ। तपाईले पनि घर परिवारको राय सल्लाहमा अगाडि बढेको तपाईलाई उत्तम होला। जागिर व्यापार जे गरे पनि मेहनत नछाड्नुहोला। मेहनतपूर्वक काम गर्नुहोस्, राम्रो नतिजा प्राप्त हुने समय आएको छ। तपाईले यो शुभ समयको शुभता कसरी उठाउने त भन्दा बुधबारको दिन तपाईले नियमित रूपमा भगवान गणेशको आरती आराधना गर्नु पर्यो र बुधबारका दिन गणेश मन्दिर दर्शन गर्ने नियमित कार्य बानी बसाल्नुहोस्। तपाईलाई पूरा पूरा लाभ प्राप्त हुनेछ। पालो धनु राशिको। धनु राशिबाट तेस्रो घर, तेस्रो स्थानमा बुधको गोचर भएको छ। अबको समयमा तपाईलाई अगाडि बढ्ने अवसर यो बुधको गोचरले पनि प्रदान गर्नेछ। चाहे तपाई जागिर गर्नुभएको होस्, जागिरमा सन्तुष्ट हुनुहुन्न, अर्को जागिर बदल्न चाहनुभएको छ भने पनि यो समय उपयुक्त हुन सक्छ। व्यापार व्यवसायमा पनि नयाँ कुराको थप गरेर, नयाँ कुरा केही एड गरेर व्यापारलाई अगाडि बढाउन सक्नुहुन्छ। समय उत्तम नै मान्न सकिन्छ। प्रोफेसनमा लाभ बुधको यो गोचरले प्रदान गर्नेवाला देखिन्छ। धनुराशिका जातकलाई त्यो बिस्तारै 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 गरेर है। बुधको यो गोचरले कार्यक्षेत्रमा आम्दानी बढेर जाला, मित्र साथीभाइ आदिबाट मद्दत प्राप्त भएर जाला, पार्टनरसिपमा सफलता प्राप्त होला। बुधको यो गोचरले तपाईलाई पुरा पुरा शुभ फल दिनेछ। तपाई सकारात्मक भएर अगाडि बढ्नु बुद्धिमानी हुनेछ। यो शुभ समयको शुभता कसरी प्राप्त गर्ने त पुरा लाभ लिनका लागि तपाईले के उपाय गर्न सक्नुहुन्छ त भन्दा बुधबारका दिन भगवान श्री गणेशको मन्दिरमा लड्डु चढाउनुहोला अनि प्रसाद स्वरूप त्यो आफूले ग्रहण गर्ने र अरूलाई पनि बाँड्ने गर्नुहोला। पालो मकर राशिको। मकर राशिको द्वितीय स्थानमा मकर राशिबाट दोस्रो घरमा बुधको गोचर भएको छ 11 फेब्रुअरीमा, यानि कि 29 माघमा। मकर राशिको जीवनमा सुख वृद्धि हुने समय आएको छ है। तपाईको घर जग्गा जमिनसँग सम्बन्धित निर्णय लिन सकिरहनु भएको थिएन भने पनि अब प्रयास गर्नुहोस्, प्रयास सफल भएर जाला। मान्छेहरू तपाईको कुरामा आकर्षित हुनेछन् र घर परिवारको साथ सपोर्ट पनि मद्दत पनि तपाईलाई प्राप्त भएर जाला है। बुधको यो गोचर तपाईका लागि अनुकूल छ। काममा थप मेहनत गर्नुहोस्। व्यापार व्यवसाय जागिर नोकरी हरेकमा शुभ फल प्राप्त होस् भन्ने चाहनुहुन्छ भने तपाईले यो समयमा हरेक बुधबारका दिन हरियो फलको भोग लगाउनुहोस् गणेश भगवानलाई अनि प्रसाद बाँड्ने गर्नुहोस्। तपाईलाई मकर राशिका जातकलाई शुभ फल प्राप्त हुनेछ। मकर राशिपछि पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि विशेषतः कुम्भ राशिमा यही माघ 29 गते यानि कि फेब्रुअरी 11 का दिन बुधको गोचर भएको छ हैन। मकरबाट कुम्भ राशिमा गोचर भएको छ। यो गोचरले तपाईलाई अबको समयमा मान सम्मान प्राप्त होला। कामकाज नोकरी जागिरमा सफलता प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। तपाई जहाँ काम गरिरहनु भएको छ त्यहाँ आफ्नो उच्च र मजबुत स्थान बनाउन तपाईले सक्नुहुनेछ। मेहनत पुरा पुरा गर्नुहोस्, अवश्यमेव तपाईलाई लाभ प्राप्त हुनेछ। मेहनतमा कमी नहोस्, व्यापारमा पनि लाभ दिलाउनेवाला देखिन्छ। यो समयमा जग्गा जमिनसँग सम्बन्धित लाभ पनि तपाईका लागि देखिन्छ भने बुधको यो गोचर पुरा फलदायी रहोस् भन्नका लागि तपाईले भगवान श्री गणेशको नित्य पूजा गर्न नभुल्नुहोला। कुम्भ राशिपछि पालो मीन राशि। मीन राशिको 12औं घरमा मीन राशिबाट 12औं स्थानमा बुधको गोचर भएको छ। यो परिवर्तनले मीन राशिका जातकका लागि टाढा कतैबाट शुभ समाचार सुन्न पाइएला। विशेष गरी विदेशमा हुनुहुन्छ तपाईका लागि पनि अबको समय राम्रो रहला। जो विदेशसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि यो गोचरले शुभ फल दिनेछ। यात्रा, विशेष गरी लामो दूरीको यात्राबाट पनि तपाईलाई लाभ प्राप्त हुने प्रबल सम्भावना रहन्छ। यो समयमा जागिर नोकरीबाट केही नयाँपन तपाईले भेटाउन सक्नुहुनेछ। बाणीको प्रयोगमा भने तपाईले उच्च सावधानी अपनाउनु पर्नेछ र स्वास्थ्यमा पनि समस्या ल्याउन सक्छ। स्वास्थ्यमा भने तपाईले एकदमै ध्यान दिनुपर्ने देखिन्छ। आफ्नो स्वास्थ्य र खानपानमा पुरा पुरा ध्यान दिनुहोला। बुधको यो गोचर फलदायक रहोस् भन्नका लागि तपाईले बुधबारका दिन भगवान गणेशलाई लड्डु र दुबो चढाउन सुरु गर्नुहोस्। तपाईको काम कर्ममा तपाईलाई शुभ फल प्राप्त हुन थाल्नेछ। बुधको यो गोचरले अथवा बुधको यो राशि परिवर्तनले कुन राशिलाई कस्तो फल प्राप्त हुनेवाला छ त अबको समयमा भन्ने विषय सन्दर्भको यो भिडियो यही सकिन्छ। तपाईहरू सबैको समय शुभ रहोस्। बिदा चाहन्छु। जय होस्।